भाषा तथा संस्कृतिका अध्येताहरूका अनुसार घुमाउने घरहरू मुख्य रूपमा गुरुङ समुदायको ऐतिहासिक तथा सांस्कृतिक पहिचानसँग जोडिएका छन्। यस्ता परम्परागत अनि फरक ढंगले निर्माण गरिएका घुमाउने घर आधुनिक भवन निर्माण मोहका कारण ग्रामीण भेगमा समेत देखिन छाडेका छन्। गाउँबाट गाउँको पहिचान मेटिन थालेपछि केही पर्यटन व्यवसायी गाउँका रैथाने पुराना बस्ती तथा परम्परागत घर संरक्षणमा जुटेका छन्। लमजुङको मुख्य पर्यटकीय गाउँ घलेगाउँ, सिउरुङ, राइनास लगायतका पर्यटकीय गाउँमा संरक्षण गरेर राखिएका घुमाउने घर त्यसैका परिणाम हुन्। स्थानीयका अनुसार यस्ता घुमाउने घरप्रति पर्यटकहरू हुरुक्क हुन्छन्।
हाम्रो यो पर्यटकीय गाउँ सिउरुङमा घुमाउने घरहरू हामीसँग 5-6वटा घरहरू छ। यो 5-6वटा घुमाउने घरहरू चाहिँ यो विदेशी र स्वदेशी पर्यटकहरूले एकदमै मन पराउँछ। उहाँहरू यो घुमाउने घरभित्रै पसेर खाना खोज्ने, सुत्न खोज्ने एकदम चाहन्छ। घुमाउने घरको झ्यालबाट हिमाल हेर्न उनीहरू चाहन्छन्।
घले गाउँ र आसपासका पुराना बस्तीमा अहिले करिब 200 वर्ष पुराना घुमाउने घर ढुङ्गा र टिनले छाएर राखिएका छन्। खरले छाएका घुमाउने घरको अस्तित्व मासिए पनि गुरुङ समुदायको गुजुमुजु बस्तीमा ऐतिहासिक घुमाउने घरको अस्तित्व अझै देख्न सकिन्छ। यो स्थानीय सामाजिक अभियन्ता तथा पर्यटन व्यवसायीले पर्यटकलाई देखाउनैका लागि जोगाएर राखेका हुन्।
पर्यटनको निम्ति यस्तो घरहरू पहिले गुरुङहरू सबै यस्तो घरहरू थियो। अब पछि अब पर्यटन विकास हुँदै गएपछि यस्तो घरहरू सबै लोप हुँदै गयो। अहिले यस्तो घर हामी तिनवटा मात्रै छ, घले गाउँ तिन छ। यसलाई हामीले संरक्षण गरेका छौँ, यसलाई भत्काउनु दिएको छैन हामीले। त्यही भत्कियो भने हामी पैसा दिन्छौँ भनेर चाहिँ हामीले एकदमै चाहिँ उनीहरूलाई चाहिँ संरक्षण गरेर राखिरहेको छौँ।
घुमाउने घर जाडो मौसममा न्यानो र गर्मी मौसममा चिसो हुने भएकाले जनस्वास्थ्यका दृष्टिले पनि लाभदायक मानिन्छ। परम्परागत शैलीका यस्ता घरमा कोठा कम हुने र आधुनिक पुस्ताको आवश्यकता अनुसारका पूर्वाधार कम हुने भएकाले पनि आधुनिक शैलीका घरप्रतिको आकर्षण बढेको हो, जसले घुमाउने घर संरक्षणमा चुनौती थपिरहेको छ। एक दशक अघिसम्म लमजुङका ग्रामीण क्षेत्रमा सयौं यस्ता घर थिए जसले स्वदेशी तथा विदेशी पर्यटकको मन जित्थ्यो। तर अहिले आधुनिक पुस्ताले गाउँ तथा समुदायको पहिचान सङ्कटमा पारिरहेको छ। लमजुङबाट आश गुरुङको रिपोर्ट।